क्रिकेटर सन्दीप लामिछानेले खेल जीवनबाट सन्यास लिँदै। मध्यराती आफ्नो फेसबुक वालमा स्ट्याटस राख्दै सन्दीपले खेल जीवनबाट सन्यास लिन लागेको सङ्केत गरेका छन्। उनको यो स्ट्याटस आए पश्चात उनका फ्यान र क्रिकेट प्रेमीहरूको मनमा निराशा छाएको छ। उनी लेख्छन्, सबै कुराका लागि सबैलाई धन्यवाद। यो देश र यस सुन्दर राष्ट्रका अद्भुत मानिसहरूले मेरो यात्राको प्रत्येक कदममा सधैँ साथ दिए, अटल सहयोग प्रदान गरे। तपाईहरूको माया र हौसला मेरो लागि अमूल्य छन् र सधैँ मेरो हृदयमा विशेष स्थान ओगटिरहनेछन्। शब्दहरूमा व्यक्त गर्न नसकिने गरी आभारी छु। क्रिकेटर सन्दीप लामिछानेले यो स्ट्याटसपछि उनले राष्ट्रिय टिमबाट सन्यास लिन लागेको अड्कलबाजी भइरहेका छन्। तथापि उनले स्पष्ट शब्दमा सन्यास लिन लागेको कुरा उल्लेख गरेका छैनन्। उनको यो स्ट्याटसलाई सामान्य रूपले लिने मान्छे एकतर्फ रहँदा लाखौंको मनमा भने कौतूहलता पनि ल्याएको छ। सन्दीपले केही ठूलो निर्णय लिन लागे कि भनेर कतिले सन्यासको सङ्केत भएको समेत टिप्पणी गरेका छन्। यसबारे सन्दीपसँग बुझ्न खोज्दा उनीसँग सम्पर्क हुन सकेको छैन। उनको फोन अफ आइरहेको छ। क्यानलाई उनले केही जानकारी गराएका छन् कि भनेर बुझ्दा क्यानका प्रवक्तासँग पनि सम्पर्क भएन। सन्दीपले यस्तो स्ट्याटस लेखेर सम्पर्कमा नहुनुले पनि थप शङ्का उत्पन्न गराएको छ। उनले सन्यास नै लिन लागेका हुन् त वा केही अरू निर्णय लिन लागे? 24 वर्षीय सन्दीपका लागि सन्यास लिनका लागि त्यस्तो ठूलो कारण चाहिँ देखिँदैन। उनको व्यक्तिगत इच्छा बाहेक अन्य कारणले सन्यास लिनुपर्ने केही छैन। युवा उमेरमै सन्यास लिएको कुरा यसअघि भने पक्कै देखिएको छ। अफगानिस्तानका क्रिकेटर नवीन उल हकले 24 वर्षकै उमेरमा 2023 को एकदिवसीय विश्वकपपछि एकदिवसीय क्रिकेटबाट सन्यास लिएका थिए। तर त्यो उनले टी20 करियरलाई थप स्तरीय बनाउनका लागि यस्तो निर्णय लिएको बताइएका थिए। सन्दीपले यो स्ट्याटस राख्नुको पछाडि केहीले भने एटेन्सन पाउनको लागि हो भनिरहेका छन्, केहीले सन्यास र कतिपयले नेपाल छाडेर अर्कै देशबाट खेल्न लागेसम्म भन्न भ्याएका छन्। यी सबै कुराहरू एक अनुमानका भरमा गरिएका हल्ला मात्र हुन्। खास कुरा सन्दीपलाई मात्र थाहा छ र यसबारेमा उनले आफै केही नभनेसम्म भने यथार्थ यही हो भनेर तोक्न पनि मिल्दैन। सन्दीपले नेपालका लागि 58 एकदिवसीय र 58 टी20 आई खेलेका छन्। नेपाली टोलीबाट विश्वकप पनि खेलिसकेका उनले आइपिएल र बिबिएल लगायत विश्वका चर्चित लिगहरू खेलिसकेका छन्। युवा उमेरमै उच्च स्तरको सफलता हासिल गरेका सन्दीपको फर्ममा पछिल्लो समय एकरूपता नदेखिए पनि त्यही कारणले उनले केही निर्णय लिनुपर्ने भन्ने देखिँदैन, किनकि उनको करियर अझै लामो समय बाँकी छ।